सुदूरपश्चिम पहाडको डडेलधुरा जिल्ला, सुदूरपश्चिम पहाडको डडेलधुरा जिल्ला ऐतिहासिक बनेको छ अमरगढी किल्ला, ऐतिहासिक बनेको छ अमरगढी किल्ला। म बाघको डमरू हुँ, म बाघको डमरू, मलाई सिनो खाने कुकुर नसम्झ। म बाघको डमरू हुँ, मलाई सिनो खाने कुकुर नसम्झ। यो भनाइ बडाकाजी अमरसिंह थापाको हो। हामी अहिले अमरगढी किल्लामा छौँ। हेर्नुहोस् महानुभावहरू, आन्तरिक रूपमा हेर्दाखेरि यो ऐतिहासिक किल्ला हो, ऐतिहासिक महत्त्व रहेको किल्ला छ यसको। तत्कालीन समयमा नेपाल एकीकरण गर्ने क्रममा अङ्ग्रेजहरूको युद्धसँग लड्दाखेरि अमरसिंह थापाको पालामा यो निर्माण भएको थियो र अमरसिंह थापा विक्रम सम्वत 1808मा जन्मिएर उहाँको स्वर्गारोहण विक्रम सम्वत 1873मा भएको थियो। सम्पूर्ण श्रोताहरूमा म यो जानकारी गराउन चाहन्छु। अहिले म अमरगढी किल्ला डडेलधुराको अवलोकनमा छु। हामी आन्तरिक पर्यटनलाई प्रवर्धन गर्ने उद्देश्यले हामी अहिले डडेलधुरा किल्लाको अवलोकनमा छौँ। अहिले त्यतातिर जाँदैछौँ। सर्वप्रथम त अमरगढी किल्ला प्रवेश गर्नको निम्ति हामीले गेटमा 50 रुपियाँको टिकट काट्नुपर्ने हुन्छ। त्यसपछि त्यहाँबाट यहाँ प्रवेश गरिसकेपछि आज हामी अमरगढी किल्लाभित्र प्रवेश गर्दैछौँ। हामी तलबाट आइसकेपछि अब हामी अमरगढी किल्लाको निर्माण गर्नुभएको थियो। यहाँबाट अङ्ग्रेजसँग लड्नु भएको थियो। यो चाहिँ एउटा सुरुङ हो, यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी म भित्र गएर पनि देखाइदिन्छु। यो अमरगढी किल्ला हो, यो सुरुङ हो। उताबाट यो गोली हान्ने जुन छ नि त पाल देख्नु भएको छ, त्यो गोली हान्ने होला यहाँबाट राइफल त्यस्तो छ है। निर्माणाधीन अवस्थामा छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ यो अमरगढी किल्लाको वाल हो। यो हतियार भण्डारण हुने घर हो पहिलाको। यतातिर यो हेर्नुहोस्, यो निर्माण गरिएका संरचना हुने यिनीहरू। यो सालको काठ हो। यो ढुङ्गाहरू हेर्नुहोस्, यो काठ हेर्नुहोस्, त्यति बेलाको काठ यति यति लम्बा काठ, चौडा पनि त्यति छन्, ढुङ्गाहरू पनि हेर्न सक्नुहुन्छ। तर अहिले जीर्ण अवस्थामा छ यो। यसको संरक्षण हुन अनिवार्य छ र अपरिहार्य छ। यहाँको स्थानीय सरकारले अमरगढी व्यवस्थापन समिति गठन गरिसकेपछि दर्शक महानुभावहरू, यो अन्तिममा अमरगढी किल्लाको यो अन्तिम द्वार हो। यो यहाँबाट अङ्ग्रेजहरूलाई आक्रमण गर्छन् भनेर यहाँबाट बाहिर निस्कनको निम्ति निकास भएको एउटा द्वार हो। उतासम्म जान सकिने स्थिति छ कि छैन म हेर्छु है त। धन्द छ हो, यी यहाँसम्म छ। यहाँबाट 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 यी तल उताबाट निकास हुने निकासद्वार छ नि त। यो निकासद्वार हो, यो निकासद्वार हुन्छ नि, मैले यो निकासद्वार हो। यो यहाँबाट निस्कने यसरी बनाएको थियो उनीहरूले। यति बेला हामी अमरगढी किल्लाको भ्रमणमा छौँ भन्नु पऱ्यो, अवलोकनमा छौँ। यो तपाईँहरूलाई हामीले देखायौँ। यो अहिले जीर्ण अवस्थामा छ। स्थानीय तहको जिम्मा दिइसकेपछि अहिले यता चाहिँ जुन हतियार राख्ने जुन घर थियो त्यो पुरानै शैलीमा निर्माण भएको हामी यहाँ देखिरहेछौँ। पुरानै शैलीमा त्यो निर्माण भइरहेको स्थिति छ। अमरगढी किल्ला तत्कालीन समयमा अङ्ग्रेजका विरुद्धमा बडाकाजी अमरसिंह थापाको पालामा बनेको यो किल्ला हो। त्यसैले यसको नामाकरण पनि अमरगढी किल्ला नै राखिएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो अमरगढी किल्ला। यस्तो किसिमको संरचना हेर्नुहोस्। अहिले त थुप्रो किसिमको योजनाहरू हुन्छन्, तर हेर्नुहोस् त्यति बेला सेनाहरूले आफैले निर्माण गरेको किल्ला। उतातिर खासै जान सकिने स्थितिको मैले देखिनँ, किनभने यो अलिकति कमजोर भएको स्थिति, बाहिर भत्क्यो भने यहाँ दुर्घटना हुने सम्भावना हुन्छ।
यो तलबाट हिँड।
सम्पूर्ण दर्शक महानुभावहरू, यो अमरगढी किल्ला निर्माण गर्दाखेरि त्यति साना दुःखले निर्माण भएको छैन हेर्नुहोस् है। यो ढुङ्गाहरू कति लामा छन्, चौडा कति छन् भन्ने कुरा त यहाँ अब थाहै छैन, किनकि यहाँभित्र कति चौडा छ भन्ने कुरा यहाँबाट कम्तीमा यति चौडा छ। यो अब धेरै चौडा वाल भए हुनाले धेरै चौडा होलान्, तर पनि हेर्नुहोस् है यो लम्बाइ 1 2 3 4 5 6 7 बेत लामो ढुमा छन् हेर त, कहाँ कहाँनिर त यति पहिलेका मान्छेलाई पहलवानी हेर त, एक बेत डेढ बेत त बाकला छन्। लम्बा हेर यो ढुमो कुम छ हेर त, यहीँ एक हात बाकलो लामो हेर त यहीँ यहाँसम्म त यो टङ्गाले नपुग्दै यति लामो ढुमा। पहलवान पहलवान भयो लुम्बिनीका मान्छे त। तिमीले खासमा अगाडि जानु, मैले पछाडि पछाडि। जितगढीको संक्षिप्त इतिहास भनेको छ। प्रायःजसो यो सामाजिक पढ्ने र पढाउने सरहरूको निम्ति मुख्य एउटा स्रोतको रूपमा पाएको छु मैले। यसलाई म बताउन गइरहेको छु। लुम्बिनी प्रदेश रूपन्देही जिल्ला बुटवल उपमहानगरपालिका वडा नम्बर 1 स्थित तिनाउ खोलाको किनारमा जितगढी अवस्थित रहेको छ। ढुङ्गा तथा इँटाको पर्खालमा सुर्की प्लास्टर गरी तोपखाना, हतियार र राइफलबाट दुश्मन विरुद्ध मार हान्न मिल्ने गरी यस गढीको निर्माण गरिएको छ। जितगढी नुवाकोटको सहायक गढीको रूपमा मानिन्छ। यस गढीलाई पहिले बुटवल गढी भनिन्थ्यो, जुन पाल्पाका सेन राज्य शासनकालमा निर्माण गरिएको थियो। विक्रम सम्वत 1871 देखि 1873 नेपालले इस्ट इन्डिया कम्पनीसँगको युद्धमा दुई पटकसम्म अङ्ग्रेजी जनरल वुडको विशाल सेनालाई पराजित गरेपछि यस गढीको नाम जितगढी रहन गएको थियो। कर्णेल उजिर सिंह थापाको नेतृत्वमा पाल्पा गौडामा तैनात दलमुखीहरू काजी वीर भञ्जन पाण्डे, सरदार सूर्य थापा, लप्टन अमर अधिकारी, कुम्भदान वृक्ष सुर थापा, जमदार भीमसेन देउजा, जमदार सुरवीर बोहरा, हवलदार रणस्वरूप बानिया, जुठे बस्नेत जस्ता वीरहरूको प्रयत्नबाट नेपाली सेनाले अङ्ग्रेज सेनालाई यस गढीबाट लडाइँ लडी पराजित गर्न सफल भएको थियो। अमरगढी किल्लाका सहायताबाट महाकाली पूर्वको नेपाल जोगाउन सफल भएको थियो। त्यसैगरी जितगढीमा नेपाली फौजले अङ्ग्रेजी फौज विरुद्ध गरेको सफलताले गर्दा वर्तमान नेपालको पश्चिमी भूभाग जोगाउन सफल भएको थियो। हामी आज घुम्न आयौँ अमरगढी किल्ला। हामी आज घुम्न आयौँ अमरगढी किल्ला। कहिलेकाहीँ घुम्न आउनु सुन्दर पहाडी जिल्ला। कहिलेकाहीँ घुम्न आउनु सुन्दर पहाडी जिल्ला। दर्शक महानुभावहरू, गाइस, एकदमै सुन्दर ठाउँ छ यो। ऐतिहासिक महत्त्व बोकेको ठाउँ पनि हो अमरगढी किल्ला। यसकारण यहाँ घुम्नुहोला, ऐतिहासिक जानकारी, ज्ञान विश्लेषण एवं संश्लेषण गर्ने तरिकाले आउनुहोला है त। हस्, धन्यवाद।